नमस्ते, म रेशमी लामिछाने यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। यस भिडियोमा तपाईहरुका लागि रोचक प्रसंग लिएर आएका छौँ। अघिल्ला हाम्रा भिडियोहरू पनि मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आउने भिडियोहरू पनि तपाईहरुको नोटिफिकेसनमा आओस्, यसको लागि हाम्रो यात्राको बाटो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् अब भने यस भिडियोमा रोचक प्रसंगलाई अगाडि बढाउँ। दर्शक मित्रहरू, अहिले यो संसारमा गोल्ड एकदमै महत्त्वपूर्ण मानिन्छ, अर्थात् सुनका गरगहना हामी लगाउन शौकिन पनि छौँ। हामीलाई मनपर्ने एउटा धातुका रूपमा पनि हामीले गहनाका रूपमा पनि सुनलाई लिन्छौँ। तर तपाईलाई थाहा छ, कुनै समय एल्युमिनियम सुनभन्दा पनि महँगो थियो। सन् 1850मा एल्युमिनियमको मूल्य 80,000 किलोको थियो भने त्यो बेलामा सुनको मूल्य एकदमै कम थियो एल्युमिनियमको दाँजोमा। अर्को एउटा तपाईका लागि रोचक तथ्य म यस कार्यक्रममा बताउन गइरहेको छु। तपाईलाई क्रोकोडाइल थाहा छ? क्रोकोडाइल एक प्रकारको जीव हो। तर क्रोकोडाइलको एउटा अचम्मको कुरा के छ भने क्रोकोडाइलको जीवनकालमा उसले भनौं बुढ्यौलीपनाको चाहिँ अनुभव कहिले पनि गर्नु पर्दैन, अर्थात् कुनै पनि क्रोकोडाइल कहिले पनि बुढ्यौलीबाट गुज्रिन पर्दैन। उमेर अनुसार उनीहरूको साइजले मात्र थाहा हुन्छ, बाँकी उनीहरूको शरीरमा भएको शक्ति भने बराबर हुन्छ। त्यसकारण 7 वर्षको क्रोकोडाइल होस् या 70 वर्षको क्रोकोडाइल, उनीहरूको शक्ति भने बराबर हुन्छ, मात्र फरक भनेको साइजमा रहन्छ। पक्कै पनि यो अचम्मको कुरा छैन त? तपाईँलाई एउटा कुरा थाहा छ, संसारमा महिला र पुरुषमा को कति पटक रुन्छ या भनौँ वर्षमा कति पटक रुन्छन् भन्ने तथ्याङ्क तपाईँलाई थाहा छ? यदि थाहा छैन भने म भन्न गइरहेको छु। संसारका जति पनि महिलाहरू छन् वर्षमा 70 देखि 80 पटक रुन्छन्। फेरि त्यसकै दाँजोमा भने पुरुषहरू 7 देखि 17 पटक मात्र रुँदा रहेछन्। अचम्मको र रोचक तथ्य रहेको छ। अर्को एउटा अध्ययनले प्रमाणित गरेको कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। यस संसारमा हरेक 90 सेकेन्डमा एक महिला बच्चा जन्माउने अवस्थामा बच्चाको जन्म दिँदै गर्दाखेरि चाहिँ यो संसारबाट चाहिँ बिदा लिएर जान्छन्, अर्थात् हरेक 90 सेकेन्डमा बच्चा जन्माउँदा जन्माउँदै एक महिलाको मृत्यु हुन्छ। दर्शक मित्रहरू, अध्ययनले एउटा कुरा यस्तो पत्ता लगाएको छ, यो सुन्दा अवश्य पनि तपाईँ चकित हुनुहुनेछ। वनको बाघ र घरपालुवा बिरालोमा 95.6 DNA मिल्छ। अचम्मको कुरा छैन त यो? मानव शरीरको फेरि उत्पन्न हुने अङ्ग कुन हो थाहा छ तपाईँलाई? मानव शरीरको कलेजो पुनः उत्पन्न हुन सक्छ। त्यसकारण हामी कहिलेकाहीँ सुन्छौँ कि कलेजो दान कसैले गर्यो भनेर, कारण के भन्दाखेरि त्यो दान गरेको कलेजो फेरि पनि उत्पन्न हुन सक्छ, हाम्रो शरीरले पुनः त्यसलाई चाहिँ उत्पन्न गराउन सक्छ। अर्को एउटा जापानको बारेमा रोचक तथ्य राख्न गइरहेको छु। जापानको स्कुल विश्वविद्यालयहरूमा टिचर र स्टुडेन्ट सँगै मिलेर क्लास सफा गर्छन्। अचम्म कुरा छैन त यो? तपाईलाई थाहा छ महिला पुरुषमा कसले कति बोल्छ भन्ने कुरा? पक्कै पनि थाहा छ। साधारण रूपमा हामीले बुझ्ने हो भने महिला बढी बोल्छन् भन्ने कुरा छ। तर एउटा अध्ययनले यस्तो प्रमाणित गरेको छ कि महिलाले दिनभरिमा 20,000 शब्द बोल्छन् भने फेरि त्यसकै दाँजोमा पुरुष भने जम्मा 7,000 शब्द बोल्छन्। छैन त यो रोचक तथ्य? अर्को यस्तै रोचक तथ्य यस भिडियोमा म जोड्न गइरहेको छु। मह बनाउन एक पाउन्ड मह बनाउन तयार पार्नका लागि मौरीले 2 लाख भन्दा पनि बढी फुलहरूको रस कलेक्सन गर्नुपर्छ। पक्कै पनि यो रोचक तथ्य रहेको छ। दर्शक मित्रहरू, कालो बिरालोको बारेमा एउटा रोचक तथ्य भन्न गइरहेको छु। धेरैभन्दा धेरै देशहरूमा कालो बिरालोलाई अशुभ मानिन्छ भने फेरि ग्रेट ब्रिटेन र जापानमा कालो बिरालोलाई शुभ मानिन्छ। रोचक तथ्य छैन त यो? स्विडेनको बारेमा एउटा अचम्मको कुरा बताउन गइरहेको छु। स्विडेनमा रक्तदाताहरूलाई उनीहरूको रगत प्रयोगमा आइसकेपछि सन्देश आउँछ। पक्कै पनि यो रमाइलो अनि रोचक प्रसङ्ग रहेको छ। अब भने म ब्राजिलको स्नेक आइल्यान्डको बारेमा रोचक तथ्य बताउन गइरहेको छु। ब्राजिलको स्नेक आइल्यान्डमा हरेक 1 वर्ग मिटरमा 5 सर्प पाइन्छ र त्यहाँ मानिसलाई जान भने सख्त मनाइ छ। दर्शक मित्रहरू, नेपालको बारेमा हामीलाई धेरै रोचक कुराहरू थाहा छ अवश्य पनि, तर झण्डाको बारेमा भने धेरै थाहा नहुन सक्छ।
यो कुरा बताउन गइरहेको छु। संसारका जति पनि राष्ट्रहरू छन्, सम्पूर्ण राष्ट्रहरूको झण्डा वर्गाकारका छन् भने नेपाल एउटा मात्रै त्यस्तो राष्ट्र भएको देश हो जसको वर्गाकार झण्डा छैन। अर्थात् नेपालको छुट्टै किसिमको एउटा पहिचान बोकेको झण्डा छ। दर्शक मित्रहरू, सहारा मरुभूमिको एउटा रोचक तथ्य बताउन गइरहेको छु। सहारा मरुभूमिमा सन् 1979मा हिउँ परेको थियो। अचम्मको कुरा छैन त यो? यस्तै स्विजरल्यान्डको एउटा अर्को रोचक प्रसङ्ग राख्न गइरहेको छु। स्विजरल्यान्डमा आर्मीहरूलाई रातो चक्कु दिइन्छ, किनकि हिउँमा पनि त्यो सजिलरी देखिन सकियोस्। म लामखुट्टेको बारेमा एउटा रोचक तथ्य यस भिडियोमा जोड्न गइरहेको छु। लामखुट्टेको 47वटा दाँत हुन्छ। पक्कै पनि रोचक छैन त यो? माउन्टेन ड्यू हामी खान्छौँ, माउन्टेन ड्यूको एउटा क्यानले एउटा मुसालाई पगाल्न सक्छ। अर्थात् कति खतरनाक छ भन्ने कुरा पनि यो तथ्यले प्रमाणित गर्छ। दर्शक मित्रहरू, नर्थ कोरियामा एउटा अचम्मको नियम छ। नर्थ कोरियामा गरिबहरूको फोटो खिच्न सख्त मनाइ छ। तपाईलाई थाहा छ, कुनै पनि पुरुषले आफ्नो जीवनभरि दारी पाल्यो काटेन भने कति लामो हुन सक्छ भनेर एउटा अध्ययनले प्रमाणित गरेको छ। कुनै पनि पुरुषले आफ्नो जीवनकालमा दारी काटेन भने उसको मृत्यु हुने समयसम्म 30 फिट लामो दारी हुन सक्छ। पक्कै पनि यो रमाइलो अनि रोचक प्रसङ्ग रहेको छ। दर्शक मित्रहरू, यी त थिए आजका रोचक तथ्यहरू। आगामी भिडियोमा अवश्य पनि तपाईहरुका लागि रोचक तथ्य लिएर आउँछु। हाम्रो यात्राको बाटो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुको साथ र माया अवश्य पनि हामीले पाइरहनेछौँ भन्ने आशा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।